काँचो सुन्तला नटिप्दै सानो चाल टिपै कुन चाल, नटिप्दै सानो चाल टिपै कुन चाल।
10 वर्ष सशस्त्र जनयुद्धमा उहाँ लागिसकेपछि उहाँले त्यो शहीद हुनुभयो। त्यसपछि
फुलको बासना मनमा पिर चाल्यो नि मायालाई मुसुकै हाँसन, मनमा पिर चाल्यो नि मायालु मुसुकै हाँसन।
मनमा पिर भए नि मुसुक हाँसन, मनमा पिर भए नि मायालु मुसुक हाँसन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यहाँहरू सबैलाई नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा आज हामी रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 सालबाङमा आएका छौँ र मेघराज कंवर र निर्मला घरती दिदी हुनुहुन्छ आज हामीसँग। उहाँहरूको प्रतिभा गीत सुन्नेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला।
नमस्ते।
नमस्ते।
दिदी सन्चै हुनुहुन्छ?
सन्चै छु, के काले खौस।
अनि हाम्रो दाई के छ खबर? पहिला पनि मिडियामा आउनुभयो होइन,
हजुर हजुर, ठिकै छ, सन्चै छ भन्नुपर्छ।
आज पनि आउनुभयो होइन त?
हजुर
अनि हाम्रो निर्मला दिदी कति वर्ष हुनुभयो दिदी?
37 वर्ष पुगे।
37 वर्ष पुगिसक्नुभयो है। यहाँले गीत गाउनुहुन्छ भन्ने थाहा पाएर हामी यति बेला रोल्पामा आएका छौँ। दाईको त अगाडि नै हामीले भिडियो निर्माण गरिसकेका छौँ। बच्चा हुँदाखेरि गीत कति गाउनुहुन्थ्यो दिदी?
बच्चा हुन् बेला उमेर हुन् बेला गला पनि ठो कला पनि ठो, अब त सकिन्न, बुढो भइसकियो,
हजुर, तर त्यति खासै उमेर गएको छैन नि दिदी।
हुन्न। अब त पहिले जस्तो कहाँ हुन्छ र।
अनि बालापन कसरी बित्यो दिदी? गीत एकछिनपछि सुनौला। बचपन कसरी बिते? घाँस दाउरा गर्नुभयो होला, के गर्नुभयो दिदी?
जिन्दगी त कसरी हाले कसरी, अब गइया छ उमेर, अब मर्ने बेला भइसकिन लाग्छ।
कहाँ मर्ने बेला भएको छ? भएको छैन नि दिदी, अझै बाँच्ने उमेर धेरै छ, दुःख गर्नु धेरै छ होइन, खुसी हुने धेरै छ होइन त?
अब त पहिले पहिले त दुःख काट्टो, अब त आज हो कि भोलि हो भन्ने भएको छ मर्ने पनि।
हजुर
अब त धेरै चिन्ता लाग्दैन, पहिले पहिले त धेरै चिन्ता लाग्यो।
हजुर। यति बेला दाईको गीत एकछिनपछि सुनौला, दिदीको गीत सुनौ न एकछिन है।
अब त डागा आन्न बाबु एउटा पनि।
थोरै गाम थोरै गाम जस्तो हुन्छ त्यस्तै सुनौ, राम्रो छ कला भनेर हामी आएका छौँ।
हे चमेली फुल फुलेछ बनैमा, फुलेछ बनैमा, कति पिडा चलेछ मनैमा, छ फुल बनैमा। निस्तुरीले बिर्सेर गए नि सम्झना मनैमा। हुन्न अब त गला पनि आन्न।
मिठो गीत गाउनु भएको छ दिदी, धेरै धेरै धन्यवाद छ। हिजोको दिनमा नाचगान भनेपछि रमाइलो लाग्थ्यो होला दिदी, अब कस्तो लाग्छ दिदी?
लाग्दा लाग्छ रमाइलो दिन हाम्रो त गइसक्यो भने अझ ती पनि मनले त मान्दिनँ। अब लर त लाग्छ भए पनि अब डागा आन्न सासी आन्न
हजुर, अब त घर व्यवहार चलाउनु पर्ने, छोराछोरीको लागि पढाउनु पर्ने, हरेक एउटा झन्झट एउटा व्यवहारले च्यापेपछि त्यो सबै रहर बिस्तारै मर्छन् होइन दिदी?
मर्छ, बिर्सी पनि सकिन्छ।
यति बेला हजुरको भाइले अब गाउनुहुन्छ, दाइले, मेघराज दाइले कुन गीत गाउनुहुन्छ दाइ? गाउनुहोस् त एउटा गीत।
हुन्छ। हे गाई चराउँछु रानी र बनैमा, रानी र बनैमा, तिम्रै चिन्ता छ दिदी मनैमा, हे घर छ तिनटले।
घर छ
न त निन्द्रा नलाग्छ भोक मलाई, हे हो दिदीको चिन्ताले।
भाइ सानो छँदाखेरि कतिको गीत गाउनुहुन्थ्यो याद गर्नुहोस् त।
सानो हुने बेलामा धेरै गाउँथ्यो, घाँस काट्थ्यौँ, गोला जान्थ्यौँ, सँगै हिँड्थ्यौँ, राति दुःख ऐल मिल्छ उस बेला पिस्थ्यौँ, दुई भाइनालाई लाएर पिस्थ्यौँ, बिहान उठ्थ्यौँ घाँसपात
हजुर, हो, ए हजुर। जस्तै कहिले काहीँ झगडा पर्थ्यो कि नै दुई भाइ बहिनीको?
अब पर्थ्यो भन्दा अब मैले भाइ भनेर कुट्थेँ, उसले फेरि दिदीले पनि हान्ने भन्थ्यो, कुट्ने गर्थ्यो, झन् झिग्रिने रोने उफर्ने गर्थ्यो, ती पर्थ्यो पर्थ्यो।
भनेपछि लडाइँ पर्थ्यो है दिदी? बालापन वास्तवमा लडाइँ झगडा जे भए पनि अहिले सम्झिँदाखेरि एकदम रमाइलो लाग्छ नि दिदी त्यो बेला त, होइन र? जस्तो कि काम गरे पनि खान पाए पुग्यो, पिर चिन्ता भने त्यति नहुने, अब त चिन्तै चिन्ता हरेक काममा, होइन र दिदी?
चिन्ता त अब लाग्छ, उस बेला के को चिन्ता थियो र, बाउ आमा काख्नु फाल्ने थियौँ।
हजुर।
अब ती घाँस दाउरा गर्ने त हो।
जस्तो कि कति वर्षको उमेरमा बिहे गर्नुभयो निर्मला दिदीले चाहिँ?
18 वर्षको गरे हम बिहा।
जस्तो कि माइती घरमा बस्ने काम गर्ने त्यति बेलाको अवस्था र आफ्नै एउटा कर्मथलो कर्म घरमा गइसकेपछि कतिको अप्ठ्यारो हुँदो रहेछ दिदी, के पाउनुभयो?
अप्ठ्यारो त किन नहोस्, बाउ आमा काख्नु फाल्ने जस्तो किन होला, अप्ठ्यारो परो।
हजुर।
घरमा सासू पनि नभएको, रारा ससुरा भएको, देवरहरू भएको, अब कसरी जिन्दगी गुजारे ती पनि अब गुजार्दासम्म गुजारे जिन्दगी।
ए हजुर।
अब गाई थिए, बाख्राभरि छैन्थे, भैँसी पनि छैन्थे।
ए हजुर।
अब रारा ससुरा तुरातुरी देवरहरू पाले। अब देवरहरू ठुला भएर अब बाहिर बाहिरतिर हिँड्जान भयो, म एक्लै बसेँ, त्यहाँ ससुरा मन भयो।
ए
अब ऊ झन् जोरा झन् मेरो लोग्ने झन् अगेरै मुर्जान भयो,
लोग्ने जनयुद्धले चाहिँ मरेको होइन दिदी?
मरेको।
ए कति वर्ष भयो दिदी अहिले दाइ बितेको चाहिँ?
अहिले त भयो 18 वर्ष भयो।
ए 18 वर्ष भइसक्यो है।
हजुर।
ए ए दिदी, यिनी कुराहरू सम्झिँदाखेरि अलि मनमा अलिकति कता कता पिरहरू हुन्छन्, अलिकति मन दुख्छन्, यिनी कुरालाई फेरि पनि पछि गरौँला होइन। एउटा गीत सुनाउने दिदी अब फेरि पनि।
हे कर्म रहेछ बाँकी सानो खपर, जता जान्छु हुइ लाग्छ सानो ठक्कर, काँचो सुन्तला नटिप्दै सानो चाल टिपै कुन चाल, नटिप्दै सानो चाल टिपै कुन चाल। खै भइभयो।
धेरै राम्रो गीत गाउनु भएको छ दिदी। आफूलाई त आफ्नो कला राम्रो लाग्दैन होला, त्यो आफ्नै ठाउँमा छ। दाइलाई कस्तो लाग्यो दिदीको गीत दाइ?
एकदम राम्रो छ, राम्रो लागेछ हजुर।
तपाईँभन्दा पनि अझ मिठो छ नि, तपाईँ फेरि मन नदुखाउनु होला।
त्यही त हजुर, होइन होइन त्यस्तो होइन, राम्रो छ, स्वर राम्रो छ
मिठो कला छ दिदीको। साँच्चै भन्ने हो भने अहिलेको जस्तो प्रविधि, अहिलेको जस्तो जमाना हुन्थ्यो भने दिदीले जमानामा गीत निकाल्ने, कलाकारिता क्षेत्रमा लाग्ने त्यो खालको हुन्थ्यो नि त।
हजुर, त्यही त।
कस्तो लाग्छ दिदी अब जमाना परिवर्तन भए, पहिलाको जमाना अहिलेको जमाना कतिको फरक पाउनुहुन्छ दिदी?
फरक त अब धेरै फरक त बाबु। अब पहिले जस्तो भए त अब पहिले जस्तो दागा, पहिले जस्तो उमेर भइदिए भएपछि त अहिले जमानामा र अब किन के गर्न सक्दा भन्ने र अब हुन्छ।
अब दाईको गीत सुनौ अब।
हे कति दुःख पाइएथ्यो पहिले नि, कति दुःख पाइएथ्यो पहिले नि, आज गीत गायौँ दिदी र मैले नि, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
सरी तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी। दाइले चाहिँ भुपू मायाले मात्रै सम्झिरहनु भएको छ अरे, भिडियोमा पनि भन्नुभएको छ, पहिलाको भिडियोमा पनि। दिदी जस्तो कि कति कक्षासम्म पढ्नुभयो? दिदीकोसँग कुरा गरेँ मैले, कतिसम्म पढ्नुभयो दिदी?
के को पढ्ने उस बेला त अब यस्तो नजिक न स्कुल पनि छैन थियो, भयो भने अब पढाइनन् बुवा आमाले।
हजुर।
अब नपढाएपछि त उही घाँस काट्ने, दाउरा गर्ने, साँझ पऱ्यो भने पिस्ने ती थियो।
भनेपछि जमाना नै त्यस्तै थियो नि दिदी, होइन र? हजुर।
अहिले त नजिक न मिल आएको छ र अब हाम्रो छोराछोरीले पनि पिस्न मन लान्नन्। अहिले उहिले त हामीले पिसिन खान्थ्यौँ, उहिले त धेरै उहिले छैन त भने उस बेला जमानासम्म पिसिन खाने चलन थियो।
परिवर्तन र यो विकास आएको त केही वर्ष मात्रै त भएको छ नि दिदी, होइन र? जस्तो कि 10 वर्ष सशस्त्र जनयुद्धमा उहाँ लागिसकेपछि उहाँले त्यो शहीद हुनुभयो, त्यसपछि पाउने रकम पाउनु भयो कि भएन दिदी?
पाइन मैले अब त्यो घरमा बसिरहेपछि भासी पाउने थिए कि पाउने थिए र अहिले अब छोरी न गएपछि मेरो छोराछोरीले पाउँछन्।
ए अर्को घरबार गर्नुभएको है त्यसपछि।
हजुर।
ए जीवन लामो छ, एक अर्थमा छोटो पनि छ। जीवन काट्दै गर्दाखेरि हरेक दुःख सुखहरू आरोह अवरोहहरू आउँछन्। यस अर्थमा पनि जीवन जिउनुपर्छ भन्ने साहस र आँट अनि प्रेरणा दिदीको कुराबाट आउन हामीले पाउन सक्छौँ। अब फेरि पनि एउटा गीत सुनौ दिदी।
ए रुडा रुडै मनमुटो जलाउन, मनमुटो जलाउन, परे आज घर व्यापार चलाउन, फुलको बासना, मनमा पिर चल्यो नि मायालाई मुसुकै हाँसन, मनमा पिर चल्यो नि मायालु मुसुकै हाँसन।
मनमा पिर भए नि मुसुकै हाँसन, मनमा पिर भए नि मायालु मुसुकै हाँसन।
ल धेरै धेरै धन्यवाद छ। आज पहिलो पटक दिदी मिडियामा आएर पनि यो क्यामेराको अगाडि पनि थोरै डरको अनुभव त किन नहोला, तैपनि मिठो गीत गाइदिनु भयो दिदी, धेरै धेरै धन्यवाद छ दिदी। अब के भन्नुहुन्छ अन्तिममा यो हेर्नुहुने सबैलाई के भन्नुहुन्छ?
धन्यवाद छ। नराम्रो गीत भए पनि अब राम्रो राम्रो मानेर सुनिदिनु होला।
राम्रो मानेर सुन्नु होला। हस् दिदी, धन्यवाद छ दिदी है। अनि दाइले के भन्नुहुन्छ नि अन्तिममा?
धन्यवाद छ।
हजुर
अब पहिलो पटक क्यामेराको अगाडि दिदीसँग गाउन पाउँदा एकदम खुसी छु, त्यही नै हो।
हजुर हजुर, हस् धेरै धेरै धन्यवाद छ है दिदी र दाइलाई नै है त। हस् हस् हस्।
हजुर